धेरै राम्रो बस्ती भएर हो कि क्या हो, त्यहाँ सर पिच हुनै गाह्रो भएको छ। माथि माथि चाहिँ पिच हुन्छ, तल चाहिँ पिचै हुँदैन।
ड्रेनहरू पनि बन्यो नि थुप्रो होइन बिस्तारै।
धेरै राम्रो ठाउँ कि क्या हो त्यो बस्ती।
एकछिन।
त्यस्तो नहोस् भन्ने हो।
मलाई त बुझाउनु पर्दैन, मलाई चाहिँ बुझाउनु पर्दैन। हो त, त्यहाँ के अरे अचम्म लाग्छ कि त्यहाँको मान्छेले भोट दिएन कि क्या हो, अब यस्तो राम्रो ऊ छ, पछि के अरे लुगा झुन्डिराखेको के जति झुन्डिराखेको भन्ने कुराहरू भयो भने त गाह्रो हुन्छ। त्यो खोइ त्यो ठेकदारको नम्बर भेटाउनु भएन नि, ठेकदार अथवा कोही त्यहाँनिर चाहिँ बनाए अलिकति 2 मिटर 3 मिटर बना त्यहाँ, त्यो मेरो त्यो के अरे उसको घर पर्छ, अनि बिचमा धुलै धुलो हिलो हिलो, अनि पर फेरि अलिक भोट
भोट दियो कि दिएन भनेर सिसी क्यामेराले हेर्नु पर्थ्यो पहिला सर।
आइया हो त्यस्तो। ल बसौँ है, मिलेर बसौँ सबैजना। यस्तै छ।
अनि त्यो म अब निवेदन लेखेर ल्याउँछु, काम कम्प्लिट भएको निवेदन उ गरेर त्यो स्याङ्सनको लागि म गराउँछु होइन।
ए
निवेदन लेखेर यहाँ प्रशासनमै दिनुपर्दो रहेछ
ठिक छ ल, त्यो के
त्यो अब
यो चाहिँ अस्ति
गर्नुपर्ने त्यो ठ्याक्क गरेर
त्यो प्रक्रियामा गएर त्यो गराउँछु।
हामीले पक गर्न गएको छ यो चाहिँ हामीले
अर्को चाहिँ हाम्रो
कतिको
जम्मा 81 छ सर। 3को 2को र 1.5को र यहाँ छ। यो सामान चाहिँ 3 1 1 र 2 1।
ए ओके ओके। ल यसको यो त्यो पनि त्यही भेन्डर त्यही हो, मनोकामनै हो भेन्डर।
हजुर, बिल काट्ने हो यो, तपाईँको मिलाइहाल्छु।
ल यो यो गरिहाल्नु, यो गरिहाल्नु। अनि अरू के छ कुन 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 छ अब एकछिनै यो यिनीहरू खोइ हाम्रो अनेस्टी खोइ।
यहाँ यिनीहरू मैले चिनो लगाएको छु नि सर, सानो सानो सबै। अनिस्टीले लिएर आउनुहुन्छ कि सरले चाहिँ म त्यो लाइट लगाइदिएको छु नि सर। अजुजु लगेपछि अनि ट्रान्सपोर्ट बनाइदिनु
त्यहाँ मैले हेर्नुपर्ने हुन्छ अब यत्तिकै हुन्छ। एकछिन बस्नु, एकछिन बस्नु, एकछिन बस्नु।
त्यो चाहिँ त्यहाँ नबनाउने भनेर मेयर सरले भन्नुभएको छ भनेर भन्दै थियो क्या। त्यो भएर त्यहाँ चाहिँ हामीले हुन त पहिले नै हामीले माग गरेको पनि हो त्यहाँ चाहिन्छ भनेर। त्यो अलिक खतरनाक जग्गा पनि हो।
होइन यस्तो छ कि त्यो यस्तो छ त्यहाँनिर चाहिँ के भने नगर्ने भन्ने होइन कि त्यो डिजाइनमा उयो हेर्नुपर्छ क्या होइन।
हजुर हजुर
अब भाषिक पाठशाला चाहिँ त्यस्तो आकर्षक बनेको छ, अब भोलि त्यहाँ अब कस्तो डिजाइनको हामी बनाउँछौँ भन्ने र डिजाइनमा तपाईँको फल्ट आयो भने चाहिँ राम्रो देखिँदैन क्या त्यो चाहिँ। त्यसले गर्दाखेरि डिजाइनमा हो।
त्यो
र अर्को कुरा त्यसको इस्टिमेट हेर्नुपर्ने छ मैले अब कहाँको पैसा कसले गरेको के हो होइन, यहाँ मैले बनाइरहेको छु
हजुर अनि त्यो हेरेर अथवा त्यसलाई उ गरेर अथवा त्यहाँबाट सार्नु पऱ्यो भने रिलोकेट गर्नु पऱ्यो भने त्यो रिलोकेट गरेर त्यो
त्यसलाई अन्यत्र उ गर्दा तल हामीले उ गर्दा पनि हुन्छ, मेयर पार्कदेखि दक्षिण तर्फ गर्दा पनि हुन्छ, त्यता पनि छ
तल त्यसमा त्यो हेरौँ त, हामी छलफल गरौँ कि रिलोकेट गर्ने हो भने त्यो अब त्यस्तो खालको समस्या पर्दैन।
स्पेस छ। किनभने त्यो चाहिँ कस्तो देखिन्छ भने नि पछि अब यस्तो राम्रो ऊ छ, पछि के अरे लुगा झुन्डिराखेको के जति झुन्डिराखेको भन्ने कुराहरू भयो भने त गाह्रो हुन्छ। त्यो खोइ त्यो ठेकदारको नम्बर भेटाउनु भएन नि, ठेकदार अथवा कोही। ल त्यो छ कि अनि
त्यसो भने त्यो स्थलगत यसो हेरेर छलफल गरौँ होला।
त्यसलाई चाहिँ बरु मैले चाहिँ त्यहाँ एउटा अर्कै खालको एउटा के अरे रचनात्मक केही कुरा बनायो भने हेर्न आउँछ नि त पछि, नत्र त त्यही हो अब मान्छे बसेपछि त्यही हो फेरि अब हाम्रो बसाइ कस्तो छ भन्दाखेरि लुगाहरू झुन्डिरहेको हुन्छ, अनि भित्री लुगाहरू झुन्डिराखेको होला के होला, अनि पछि हेर्न आउँदाखेरि होइन त्यो कस्तो कस्तो टाइपको
त्यो संरचनालाई चाहिँ त्यहीँको फेसिलिटीमा कुनै पनि उसको लागि
होइन। त्यहाँ त बनाउने कि केही कुरा, तर मैले चाहिँ ओपेरा बनाउनु खोजेको छु क्या त्यहाँ चाहिँ काइन्ड अफ त्यसले पनि आकर्षण गर्ने
ए त्यसो भने रिलोकेटको लागि हामी छलफल गरौँ त, छलफल गरेर काठको म त्यो इस्टिमेट गरेर।
त्यो गरौँ न त। तपाईँले लु त त्यो उ गर्नु त ल है,
ल हुन्छ, म अहिले गएँ कि त्यो त्यसको लागि म यो निवेदनको गरेर गरिरहेको छु कि कोही आउँदैछ कि
अहिले पठाउनु न त्यो विजेतालाई।
ए।
यो यसको खोइ ऊ गरौँ न, त्यो ऊ लिएर आउँछ ल ल त्यो टोटल गरेर ल्याउँछ उसले है।
सर। हजुर, उहाँले ल्याउनुहुन्छ कि होइन, कुन कुन चाहिँ गर्ने भनेर सर
त्यही त भनेको त यहाँ टिक गरेको छ होइन, टिक गरेको जति गरौँ न, टिक गरेको जति गरौँ न, त्यसको त्यो टोटल म हेर्छु, त्यसपछि डिसाइड गरिहाल्छु नि।
हजुरले
आउनु चारजना लु आउनु, आउनु आउनु चारजना लु आउनु, तपाईँहरू पनि आउनु, तपाईँहरू ए एउटै टिम, अच्छा अच्छा अच्छा
होइन होइन, हामी एउटै टिम।
मेरो ग्रुप त अघि गइसक्यो।
अच्छा, Okay okay.
ल भन्नुहोस् मिस, किन आउनुभयो हजुर?
मलाई थाहै छैन।
होइन होइन, तपाईँलाई भने होइन, उता उहाँलाई। किन आउनुभयो? ल हस् हस्, thank you.
नमस्कार
माथि ए तल जानु, 9 नम्बरमा जानु तल। ल हस्, 9 नम्बरमा जानु।
सर, यो हाम्रो यो नमुना टोलको यो सडकलाई चाहिँ बाइपास भएर हाम्रो एरियामा चाहिँ पिच भएको छैन।
सडक।
त्यो यसपालि पनि फेरि माथि माथि गयो भन्ने सुनेका छौँ।
ए
अनि त्यसपछि अब हामीले चाहिँ त्यसो हुनु हुँदैन, हाम्रो ठाउँमा पनि पिच हुनुपर्छ भन्ने माग लिएर आएको छौँ।
अच्छा, ए ठिक छ ठिक छ।
हामी टोलवासीहरू हामी सबै यता।
ए सबै आउनुभयो?
हजुर, सबै त होइन, 16-17 जना आएको छौँ।
ल
सबै आयो भने त अटाउँदैन।
ल ठिकै छ, यसो गरौँ न, यो राम्रो कुरा ल्याउनु भयो, मैले सोचिराखेको चाहिँ हो। र यसपालि अहिले भर्खर के अरे निर्माण व्यवसायी ठेकदार पनि भन्छ होला भन्न चाहिँ, ठेट भाषामा आउनुभएको थियो। अब त्यो के अरे बाटो बन्नको लागि ठेक सम्झौता गरेर अब सुरु हुन्छ, बहुवर्षे हो त्यो माथि भन्ज्याङ कता कता पुऱ्याउने। अनि त्यो बाटो चाहिँ त्यही त मैले यसो विचार गरेको पहिला खोइ किन हो पर पाखाबाट उता लगेको छ होइन। अनि त्यो अगाडि पनि तपाईँहरूको पुलदेखि उता सबै पिच गर्ने हो होइन। त्यो इस्टिमेटमा के अरे भेरिएसन गराएर के के त्यो भन्दो रहेछ त्यो प्राविधिक भाषा, त्यो गराएर यसपालि हामी त्यो काम गराउँछौँ होइन। त्यो तपाईँहरूको अगाडिबाट नै जान्छ, त्यो जानुपर्छ, जान्छ। र यो विषयमा चाहिँ नि अब एकचोटि
त्यो सर हामीले वाडालाई पनि अनि नगरमा पनि योभन्दा अगाडि पनि हामीले ध्यान आकर्षण पत्र बुझाएका छौँ, पटक पटक नै आइराखेको छौँ।
ए मलाई
अब यसपालि चाहिँ त्यस्तो नहोस् भन्ने हो।
त बुझाउनु पर्दैन, मलाई चाहिँ बुझाउनु पर्दैन हो त। त्यहाँ के अरे अचम्म लाग्छ कि त्यहाँको मान्छेले भोट दिएन कि क्या हो, हाम्रो त्यसो छ नि त।
पिचको बारे तपाईँ सहयोग
त्यहाँनिर चाहिँ बनाए अलिकति 2 मिटर 3 मिटर बना, त्यहाँ त्यो मेरो त्यो के अरे उसको घर पर्छ, अनि बिचमा धुलै धुलो हिलो हिलो, अनि पर फेरि अलिक भोट
भोट दियो कि दिएन भनेर सिसी क्यामेरामा हेर्नु पर्थ्यो पहिला सर।
आइया हो, त्यस्तो खालको जस्तो लाग्यो। तर हुन्छ, मैले त्यही भनिरहेको छु। अब त्यो सबै त्यो मैदान छ नि, त्यो मैदानैभरि पिच चाहिँ हुँदैन होइन, त्यो ठ्याक्कको बाटो हिँड्ने चाहिँ हुन्छ। त्यो मैदान भन्नाले उमेशजीको घर अगाडि छ नि ठुलो मैदान, त्यो भरि कालो पत्रे लगायो भने चाहिँ फेरि त्यो चाहिँ आइहाल्छ होइन।
होइन, ठिक्क सडक।
माथि लम्बाइ घट्छ, तर ठिक्कको तपाईँको चाहिँ नि होइन पत्रो राख्नुपर्ने, दुईवटा गाडी होइन मजाले पास हुने, दुईवटा गाडी मजाले पास हुने चाहिँ बाटो हाम्रो कालो पत्रे बनाउँछ त्यहाँ है।
रोड अब कति रोडले गर्छ पास सबै गर्न थाल्यो भने त खै।
त्यो छ। र विद्यालय पनि बन्छ अब त्यहाँ, गोर्खा पिस फाउन्डेसनले हेऱ्यो होला होइन, राम्रो बनाउँदैछ। मलाई साह्रै मनपर्ने बस्ती हो त्यो। त्यही भएर त्यहाँ के अरे साबुन फ्याक्ट्री पनि हामीले सञ्चालन गर्नुपर्ने हुन्छ।
हाम्रो त धेरै राम्रो बस्ती भएर हो कि क्या हो त्यहाँ सर, पिच हुनै गाह्रो भएको छ। माथि माथि चाहिँ पिच हुन्छ, तल चाहिँ पिचै हुँदैन।
ड्रेनहरू पनि बन्यो नि थुप्रो होइन यसपालि,
धेरै राम्रो ठाउँ कि क्या हो त्यो बस्ती।
अब यसपालि बन्छ,
नेताहरूले त आँखै देख्दैन। त्यो हाम्रो त्यो बाटोमा आउँदाखेरि त स्वात्तै एकैचोटि पिचमा मात्रै कुद्छ गाडी त, त्यो कच्चीमा त कुद्दै कुद्दैन।
त्यस्तो कुरा नगरौँ।
त्यही भएर पिचै नभएको हो कि के हो के हो,
जामवाला गाडी आउँछ क्या।
होइन त्यही त, त्यो अचम्म लाग्दो त्यहाँ, त्यही त त्यो छोडिएको छ।
त्यही भएर पिच हुन गाह्रो भएको जस्तो लाग्यो। त्यही त, न धेरै पनि छैन फेरि।
भोटै दिएन भन्छ नि त भोट दिनु आँटेको होला क्या।
छिटेर पुलदेखि एकैचोटि ह्याम्पल छ कि यो पारी भित्ताको पिचमा गाडी आउँछ।
ऊ गर्नुहोस्, कपी आफू एउटा बोकिराख्नुहोस् होइन, मैले योजनालाई लेखिदिएको छु, यसको कपी बनाउनुहोस् है, अनि आफूले पनि राख्नुहोस् है त।
हजुर हजुर
हुन्छ, कपी बनाउनुहोस् है, अहिले योजना लेखिदिइराख्नु। हस्, thank you.
हवस्, हुन्छ, हवस्।
हस्।
हामीले खिचेर ठिक पारिहाल्छ।